नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात्। नारायण नारायण
हरिशरणम। यो भगवानको यता बाहुलीमा शङ्ख, यता चक्र, निधारमा तिलक, साक्षात यज्ञ पुरुष भगवानलाई हामी चढाउँदैछौँ। यो कुनै देवताको माध्यमबाट पुर्याएको छैन, कसैको बीचमा कसैको माध्यमबाट भगवानका पुर्याइएको होइन। यो सिधै श्री परम पूज्य रामगुरुले यस्तो एउटा विधान बनाइबक्स्यो कि सिधै भगवानलाई चढाउने परम्परा। वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः संकर्षणाय च। ओम नमो भगवते वासुदेवाय स्वाहा। सबले चढाउनु होला।
नारायण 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 नारायण
दक्षिण काली।
नारायण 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 नारायण
चेतन नारायण बोल। रसनलाई फटकारेर, रसनलाई फटकारेर नारायण बोल चेतन नारायण बोल। भगवानको दर्शन गर्न, भगवानको दर्शन गर्न भित्री आँखा खोल चेतन नारायण बोल।
भगवानको दर्शन गर्न, भगवानको दर्शन गर्न, भित्री आँखा खोल चेतन नारायण बोल।
नारायण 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 बोल चेतन नारायण।
हरिशरणम। आज यो परम पावन भूमि राधाकृष्ण मन्दिर दक्षिणकाली माताको चरण सन्निधानमा आयोजित एकाह 84 भक्तहरूलाई वरण गरेर आयोजना गरिएको एकाह नारायण महायज्ञमा हामी उपस्थित भएका छौँ। अब यो नारायण महायज्ञको र समग्र यो अभियानको बारेमा मैले अलिकति प्रकाश पार्न वाञ्छनीय सम्झेको छु। विक्रम सम्वत 1986 साल, करिब आजभन्दा 94 वर्ष अगाडिको कुरा हो। परमपूज्य नामावतार रामगुरु कवि प्रसाद गौतमज्यूले आफ्ना भाइहरू र अनुयायीहरूलाई साथमा लिएर 1986 साल पौख 26 गते यो महान अभियानलाई प्रारम्भ गरिबक्स्यो। तत्कालीन अवस्था, तत्कालीन राजनैतिक सामाजिक हर तर्फबाट एउटा बन्देज लागिएको अवस्था थियो। कोही पनि व्यक्ति सडकमा दुई चारजना व्यक्तिहरू पनि निस्केर हिँड्ने अवस्था थिएन। तापनि त्यस्तो बेलामा पनि उहाँले सयौंको सङ्ख्यामा व्यक्तिहरूलाई जुटाएर हरिनाम सङ्कीर्तनको एउटा अभियान, भागवती अभियानलाई प्रारम्भ गरिबक्स्यो। त्यसको एउटै मात्रै उद्देश्य थियो, कुनै एक जाति, एक वर्ण, एक लिङ्ग, एक क्षेत्रको मात्रै नभइकन सम्पूर्ण प्राणी मात्रको। योभन्दा महान भावना के हुन सक्ला? विपुल भावना भनेको उदार भावना, समस्त चराचरको उद्धार कसरी हुन्छ यो भावना लिएर। अब चराचरको उद्धार, आत्यन्तिक उद्धारको निम्ति हरिनाम सङ्कीर्तनै किन जरुरी भयो त भन्दा चार युग बताइएको छ शास्त्रमा, सत्ययुग, त्रेतायुग र द्वापर युग अनि कलियुग। चार युगमा विभिन्न प्रकारको साधनाहरू बताइएको छ। जस्तो कुनै युगमा तपस्या, कुनै युगमा यज्ञ, कुनै युगमा पूजा र कलियुगमा भगवानको नाम सङ्कीर्तन। भगवानको नाम सङ्कीर्तनले नै कलियुगका प्राणीहरूको उद्धार हुनेछ। यो शास्त्रीय मर्यादालाई कलौत्तत् हरिकीर्तनात्, हरिकीर्तनबाट नै यो प्राणी मात्रको उद्धार हुने कुरा शास्त्रले बताएको। यही कुरालाई हृदयङ्गम गरेर परमपूज्य रामगुरु नामावतार कविप्रसाद गौतमज्यूले यो अभियानलाई प्रारम्भ गरिबक्स्यो। र यो अभियानमा आजसम्म विभिन्न स्थानमा नेपालमा र नेपालभन्दा बाहिर पनि धर्मस्तम्भहरू रामले उद्घाटन गरिबक्स्यो, जसको उद्देश्य थियो कि यो एक एक वर्षमा वर्षको एक दिन अखण्ड कीर्तन गर्ने 24 घन्टाको, त्यस माध्यमबाट पनि अखण्ड कीर्तनको प्रचार गरिबक्स्यो र भागवतको माध्यमबाट, ब्रजभावको माध्यमबाट र अहिले नारायण सत्रको माध्यमबाट र नारायण महायज्ञको माध्यमबाट, जसमा 12 अमर निवासी वर्ण गरेर नारायण महायज्ञ हुने प्रचलन छ। र यो चाहिँ 84 भक्तहरूलाई गरेर वर्ण गरेर करिब यो यज्ञ गरिन्छ। आज त्यही अनुसार नारायण महायज्ञकै एकाहा रूपमा, जस्तो 7 दिन गर्ने र यो एक दिन गर्ने, एक दिनलाई एकाहा रूपमा चाहिँ आज यो राधा कृष्ण मन्दिरमा यो सम्पन्न हुन लागिरहेको छ।
काठको डुङ्गा खोज चेतन नारायण बोल।
ढुङ्गाको ढुङ्गा पार हुँदैन, ढुङ्गाको ढुङ्गा पार हुँदैन, काठको ढुङ्गा खोज चेतन नारायण बोल।
नारायण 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 बोल चेतन नारायण बोल।
नारायण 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 बोल चेतन नारायण बोल। श्रीमन्नारायण भजमन नारायण, श्रीमन्नारायण भजमन नारायण,
श्रीमन्नारायण भजमन नारायण।
यहाँका समस्त प्रेमीहरूको यो श्रद्धाबाट यसमा विशेष विशेष संयोजकको रूपमा मेरो यो बगलमा हुनुहुन्छ हाम्रो चक्रबहादुर श्रेष्ठज्यू, करण धमसखा, उहाँको अथक प्रयास र यस क्षेत्रका समस्त भक्तहरूको अथक प्रयास, हाम्रो हरिदाईको, र यहाँ मैले अब सबैको नाम लिन सकिरहेको छैन, सबैको यहाँ कसैको पनि बढी कम भन्ने छैन, सबैले सहयोग गरेर, किनभने यो सबैको घर हो, यो सबैको आश्रय हो, प्राणी मात्रकै यो सम्पत्ति भएको हुनाले यसलाई प्रेम एक जातिले, एक वर्णले, एक क्षेत्रले एउटाको मात्र नभएको हुनाले सबैले प्रेम गरिरहनु भएको छ। र आज यो रूपमा विकराल कलिकालको सन्तापले सबैको हृदय जलिरहेको अवस्थामा एकमात्र शीतल छहारी कहाँ छ त भन्दाखेरि भगवानको नाममा छ, भागवतमा छ।
राम नारायण कृष्ण नारायण।
गर्छु प्रणाम पदमा कति भई हमारी, देखेर जीवहरूको दुःख कष्ट उग्र, मन्दाकिनी सदृश अश्रु गिराई सर्व, रिस राग नहोस् छल छाम नहोस्, रिस राग नहोस् छल छाम नहोस्,
नारायण बोल। कीर्तन दर्शन गर्न केही, कीर्तन दर्शन गर्न केही लाग्ने छैन मोल चेतन नारायण बोल।
कीर्तन दर्शन गर्न केही, कीर्तन दर्शन गर्न केही लाग्ने छैन मोल चेतन नारायण बोल।
गर्भवासमा बस्दाखेरि, गर्भवासमा बस्दाखेरि के थियो कबोल चेतन नारायण बोल।
गर्भवासमा बस्दाखेरि, गर्भवासमा बस्दाखेरि के थियो कबोल चेतन नारायण बोल।
नारायण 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 बोल चेतन नारायण बोल।
नारायण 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 बोल चेतन नारायण बोल।
नमस्कार, हामी यो दक्षिणकाली नगरपालिका वडा नम्बर 3 मा अवस्थित क्षेत्रको हाम्रो यो जानकी जीवन कुञ्जको उपशाखा राधाकृष्ण भजन मण्डल परिवार 2043 सालदेखि स्थापना भएको। हाम्रा मेरो पूज्य पिता चक्रबहादुर श्रेष्ठको तर्फबाट र हाम्रा यहाँ सम्पूर्ण वडावासीका तर्फबाट र हाम्रा यहाँ सम्पूर्ण भक्तजनको तर्फबाट यस राधाकृष्ण भजन मण्डल परिवारलाई यो स्थानमा ल्याउनको लागि आजको दिनसम्म हामी सम्पूर्ण भक्तजनहरू लागि परेर यहाँका वडावासीका दाजुभाइ आमा बुवाहरू सम्पूर्ण भक्तजनहरू सम्पूर्ण वडाका वडावासीहरू सम्पूर्ण मिलेर हामीले आज यो कार्यक्रम यो स्थानमा ल्याएर आजको कार्यक्रम भनेको हाम्रो यो कर्ता हाम्रा आज जतिजना सहयोग गर्नुभएका छ यहाँ आज दक्षिणकाली नगरपालिकाका यो कार्यक्रम सञ्चालन भक्तजन समूहबाट भइरहेको यो समूहमा हामी विश्वरूप महायज्ञको कार्यक्रम आज करिब करिब अन्तिम चरणमा पुगिसकेको छ। दक्षिणकाली नगरपालिका वडा नम्बर 3 मा पर्ने हाम्रो यो पावर हाउस क्षेत्रमा यो मन्दिर साह्रै कुनामा परेर ओझेलमा परेर बसेको हुनाले हाम्रो यो ओझेलमा परेका मन्दिर श्री राधाकृष्ण भजन मण्डल परिवार र यो मन्दिरको लागि सम्पूर्ण भक्तजन 14 अञ्चल 75 जिल्लाबाट हाम्रो यो मन्दिरको लागि सहयोग हुन्छ भन्ने अपेक्षा राख्दै र हाम्रो यो कार्यक्रमलाई राम्रो बनाउनको लागि सम्पूर्ण भक्तजनहरूलाई हामी यहाँ आमन्त्रण गर्दै यो कार्यक्रम आज महायज्ञको कार्यक्रम गर्दै हामी आजको अन्तिम चरणमा पुगिरहेछौँ। अब यो कार्यक्रम र यो क्षेत्रमा हामी सम्पूर्ण स्थान 14 अञ्चल 75 जिल्लाका भक्तजनहरू उपस्थित भएर हामी यो हाम्रो सेती देवी गाविस वडा नम्बर 4 का सम्पूर्ण भक्तजनहरूले हाम्रो यो क्षेत्रको मन्दिरको लागि राम्रो उत्थान गरेर राम्रो व्यवस्थित गरेर ल्याउनको लागि सम्पूर्ण भक्तजनहरू र सम्पूर्ण दाजुभाइ आमा बुवा दिदीबहिनीहरूको सहयोग पाइयोस् र अगाडि हामी बढिएका छौँ। र यो अगाडि बढिएको ठाउँमा हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू मेरो कान्छो बुवाहरू हुनुहुन्छ। यो कार्यक्रमको गर्नको लागि अखण्डको कार्यक्रम गर्नको लागि मेरो गुणबहादुर श्रेष्ठ कान्छो बुवा हुनुहुन्छ र चक्रबहादुर श्रेष्ठ करमधर्म सखा, यी हामी सम्पूर्ण उहाँहरू चाहिँ दैनिक हवन गरिरहनुहुन्छ। बुवा र काकाले यो मन्दिरलाई दैनिक सञ्चालन गर्नु भएको छ र त्यसमा हामी पछाडि पर्दै म एउटा उहाँको छोरा पछाडि परेर उहाँहरूलाई साथ दिएर र हाम्रो यो वडाको यो गाउँको स्वभाव बढ्छ भन्ने उद्देश्य लिएर यो प्राणी मात्रको जय होस् भन्नको लागि यो कार्यक्रम आज अन्तिममा हामी यो सम्पूर्ण साधकहरू यहाँ जति पनि सहयोग गर्नुभएको छ उहाँहरूको तर्फबाट आज यो कार्यक्रम समापन करिब करिब हुन हुन लागिरहेको छ। यो मिडियाबाट र यो मिडियाको तर्फबाट हाम्रो यो क्षेत्रको अँध्यारोपनलाई उज्यालो बनाइदिनु हुनको लागि हामी विनम्र अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद। श्री राधा कृष्ण भजन मण्डल की, राधा कृष्ण भगवान की, दक्षिण काली माता की, दक्षिण काली माता की, सेती देवी माता की, सम्पूर्ण भक्तजन की, आज की आनंद की, आज की कर्ता परिवार की जय जय श्री राधे।
काठको डुङ्गा खोज चेतन नारायण बोल।
ढुङ्गाको डुङ्गा पार हुँदैन, ढुङ्गाको डुङ्गा पार हुँदैन, काठको डुङ्गा खोज चेतन नारायण बोल।
नारायण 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 बोल चेतन नारायण बोल।
नारायण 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 बोल चेतन नारायण बोल। श्रीमन्नारायण भजमन्नारायण, श्रीमन्नारायण भजमन्नारायण,
श्रीमन्नारायण भजमन्नारायण,
श्रीमन्नारायण भजमन्नारायण,
श्रीमन्नारायण भजमन्नारायण,
श्रीमन्नारायण भजमन्नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण,
श्रीमन्नारायण लक्ष्मीनारायण,
श्रीमन्नारायण लक्ष्मीनारायण,
श्रीमन्नारायण भवतारायण,
श्रीमन्नारायण भवनारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण,
वेङ्कट नारायण रङ्गनारायण,
वेङ्कटनारायण रङ्गनारायण,
राम नारायण कृष्ण नारायण,
राम